पूर्वाञ्चल विद्या सदन विराटनगरबाट अनिसा राई चौथो पुरस्कार। अब त्यसै गरी तेस्रो स्थानको पुरस्कार ग्रहण गर्न रङ्गेलीबाट तेस्रो स्थानको रहेको छ। रङ्गेली बलदेव दूत रङ्गेलीबाट कृष्ण आचार्य उहाँलाई यो दोस्रो स्थानको पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। विनर पुरस्कार वितरण गर्न बाँकी रहेको छ। अब यस पछाडि पुरस्कृत सबैलाई फोटो सेसनको लागि एकपटक मञ्च अगाडि फोटो सेसनको लागि सबै पुरस्कृत विद्यार्थी भाइ बहिनीहरूलाई फोटो सेसनको लागि त्यहाँ रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रम अध्यक्षज्यूको आज्ञाले यहाँ सम्पन्न भएको बेला।
हाम्रो आज 2081 असार 3 गते यो हाम्रो यस पथरी शनिश्चरेको यस सिन भिलेज पार्टी प्यालेसमा जिल्ला स्तरीय चित्रकला प्रतियोगिता आयोजना भइरहेको छ। यसको मूल उद्देश्य, आयोजना गर्ने मूल उद्देश्य विद्यार्थीभित्रमा रहेको सृजनात्मक कला र उसमा क्रिएटिभिटीको विकास होस् र विद्यार्थीहरूले भित्र रहेको प्रतिभाहरूको प्रस्फुटन होस् भन्ने उद्देश्यका साथ हामीले विभिन्न क्रियाकलापमध्ये एउटा चित्रकला प्रतियोगिता आज सञ्चालन भइरहेको छ। र विद्यार्थीहरूले वास्तवमा विद्यार्थीहरूको कलात्मक सृजनाहरू पनि उसले बुझोस् र त्यो उसले आफ्नो त्यो चित्रकला मार्फत प्रदर्शन गर्न सकोस् भन्ने पनि अभिप्रायले यो चित्रकला प्रतियोगिता आयोजना विगत 10-12 वर्षदेखि गर्दै आएका छौँ। र यसमा हामीहरूले यस आज जो जिल्लाबाट पालिका पालिकामा प्रतियोगिता सञ्चालन भएर 3:1को रेसियोमा यहाँ विद्यार्थीहरू आएका छन् र यहाँबाट अब हामीले फर्स्ट, सेकेन्ड, थर्ड र कन्सोलेसन विद्यार्थीहरूलाई छनौट गर्नेछौँ र यी छनौट भएका विद्यार्थीहरूले ट्रफी, सर्टिफिकेट, नगद पुरस्कार पाउनेछन् र त्यसपछि यहाँबाट फर्स्ट, सेकेन्ड, थर्ड भएका विद्यार्थीहरू भर्सक यो प्रदेश स्तरीय चित्रकला प्रतियोगिता पनि आयोजना हुने भएकोले यहाँबाट सिलेक्सन भएका विद्यार्थीहरू रेसियोको आधारमा हामीहरूले प्रदेशमा पठाउने बेहोरा म सम्पूर्ण यहाँ जानकारी गराउन चाहन्छु।
कृतिका यादव।
मोरङ जिल्ला हेर्दा अत्यन्त विकट भूगोललाई हेर्दा फेरि विकट ठाउँबाट सुगम क्षेत्र तराईको भूभाग जोडेको एउटा ठुलो भूभाग ओगटेको एउटा जिल्ला छ। त्यस जिल्लाबाट सम्पूर्ण मोरङका विद्यालय भाइ बहिनीहरू र शिक्षक प्रतिनिधिहरू यस उत्सवमा भेला हुनुभएको छ। यसका निम्ति म संगठनको हैसियतले, केन्द्रीय कार्य समितिको हैसियतले र मेरो व्यक्तिगत हैसियतले यहाँहरूप्रति, यहाँहरूको सहभागीप्रति सल्युट गर्न चाहन्छु र विद्यार्थी भाइ बहिनीहरूले जुन उत्साहका ढङ्गले यहाँ प्रतियोगितामा भाग लिनुभएको छ, आफ्ना आफ्ना भावना, आफ्ना भित्र भएका प्रतिभाहरू एउटा कपीमा उतार्नु भएको छ, त्यो वास्तवमा अतुलनीय छ, असाधारणीय छ। किनभने विद्यार्थी भाइ बहिनी आफ्नो विद्यालयबाट धेरै विद्यार्थीबाट छनौट हुनुहुन्छ, त्यसमा पनि पालिकाबाट तपाईँहरू प्रतिनिधित्व गर्दै यहाँ उपस्थित हुनुहुन्छ। यसका निम्ति तपाईँहरू प्रथम भइसक्नु भएको छ, जितिसक्नु भएको छ र यो जितेको उत्सव तपाईँहरूलाई वास्तवमा यही संगठनको हैसियतले, संगठनको सदस्यताको हैसियतले म पनि एउटा मोरङ जिल्लाको एउटा विद्यालय सञ्चालकको हैसियतले पनि यहाँहरूको प्रति आभार व्यक्त गर्दछु। र यसका निम्ति भाइ बहिनीहरू को प्रथम, को दोस्रो, को तेस्रो, को सान्त्वना हुनुभयो, त्यो हामीलाई हेर्न आकुल पनि हामी रहेका छौँ। यसका निम्ति जो जो भाइ बहिनीहरू सफलता हासिल गर्नुभयो त्यसका निम्ति म यहाँहरूप्रति अग्रिम शुभकामना व्यक्त गर्दछु र जो जो भाइ बहिनीहरूले नसक्नु भएन, केही कुराहरू कमी कमजोरी भएका होलान् र हाम्रा हडबडीका कारणले, हाम्रा लतपतका कारणले र हाम्रा अबुझको कारणले, हाम्रा मसी कलमहरूको व्यवस्थित नभएको कारणले यसलाई मनन गर्दै आगामी भाइ बहिनी आगामी दिनहरूमा यहाँहरू सहभागी हुनुहुनेछ, यहाँहरू सफलता अवश्य प्राप्त गर्नुहुन्छ भन्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावलाई म मेरो व्यक्तिगत तर्फबाट र यहाँलाई यहाँ संगठनको केन्द्रीय संगठनको सचिवको हैसियतले पनि यहाँहरूप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
त्यस्तै अहिले जिल्लाव्यापी पालिका पालिकामा प्रतियोगितात्मक कार्यक्रम सम्पन्न गरेर जिल्ला स्तरीय फाइनल आज यहाँ यस पथरीको यो सुन्दर नगरमा, यो सुन्दर हलमा यो कार्यक्रम सम्पन्न हुँदै गरेको छ। यति अतिरिक्त क्रियाकलापहरू म यहाँ उपस्थित विद्यार्थी भाइ बहिनी लगायत सबै महानुभावहरूलाई के निवेदन गर्न चाहन्छु भने मोरङमा झन्डै 300 हाराहारी सदस्य संख्या रहेको निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याब्सन मोरङ का विद्यालयहरू, सदस्य विद्यालयहरूले क्वालिटी एजुकेसन प्रदान गर्दै आएको कुरा यहाँहरूलाई मैले दोहोऱ्याइराख्नु पर्दैन। तर एउटा बालकको सर्वाङ्गीण विकास भनेको किताबी ज्ञानले मात्रै हुँदैन। किताबी ज्ञान सँगसँगै अन्य विधाहरू, अन्य स्किलका कुराहरूमा पनि त्यति नै प्रयासहरू गर्दै जानुपर्छ। ज्ञान विज्ञानको क्षेत्रमा विद्यार्थी कसरी अगाडि बढोस् भन्ने त्यसका निम्ति पनि प्याब्सनले मञ्च प्रदान गर्दै आएको छ र यसका निम्ति म प्याब्सन जिल्ला कार्य समिति मोरङ तथा सबै पालिका प्याब्सन कमिटीहरूलाई म बधाई दिन चाहन्छु।
निर्माण हुनुभन्दा पहिल्यै त्यसको चित्र हाम्रो मानस पटलमा आउँछ या त्यो चित्रलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्नुपर्ने स्थिति आयो भने त्यसलाई हामी कागजमा उतारेर त्यसलाई हुबहु बनाउने हामी प्रयास गर्ने गर्दछौँ र विभिन्न वस्तुहरूका रूपहरूलाई परिवर्तन गरेर हामी त्यसलाई उपयोगीपूर्ण बनाउने गर्दछौँ। त्यो उपयोगी बन्नको लागि पनि त्यहाँ चित्रले ठुलो काम गरिरहेको हुन्छ। जस्तै एउटा बाँस छ, बाँस उभिएको बेलामा हामीले त्यसमा घाँस मात्रै देख्छौँ, तर बाँसलाई काटेर हामीले बाँसबाट विभिन्न प्रकारको नाङ्लाहरू बनाउन सक्छौँ, टोकरीहरू बनाउन सक्छौँ, ब्यागहरू बनाउन सक्छौँ। त्यो सबै परिकल्पना केबाट हुन्छ? चित्रबाट सुरु हुन्छ। हामी टेलरकोमा जति बेला एउटा सर्ट सिलाउन या एउटा ब्लाउज सिलाउनको लागि जान्छौँ, तपाईँले देख्नुहुन्छ उसको हातमा एउटा चक हुन्छ र त्यो चकले तपाईँको सबभन्दा पहिले त्यो चित्र बनाउँछ उसले र त्यो चित्र चाहिँ कति नापको हुने भनेर त्यहाँ उसले चाहिँ अक्षरमा चाहिँ सङ्केत गर्ने गर्दछ। यसरी हेर्दाखेरि चित्रको प्रयोग नभएको कुनै पनि ठाउँ हुँदैन, तर त्यसको हामीले महत्त्वलाई हामीले बुझिरहेका छैनौँ। त्यसकारणले विद्यार्थी भाइ बहिनीहरूले यहाँ बनाएको चित्र म हेरिराखेको छु। वास्तवमा प्याब्सनले यस्तो प्रकारको प्रतियोगिता नगरेको भए यी प्रतिभाहरू चाहिँ वास्तवमा अहिले हामीले देख्न पाउने थिएनौँ। त्यसकारणले प्याब्सनले यस्तो प्रकारको यो प्रतियोगिता गराएर यस्ता प्रकारका कार्यक्रमहरूको आयोजना गरेर वास्तवमा विद्यार्थीहरूमा चित्रकला बनाउने सम्बन्धमा जुन कला छ त्यो कलालाई चाहिँ प्रस्फुटन गरेको छ। र आजको एउटा चित्रकार जुन छ भोलि चाहिँ देशको एउटा महान चित्रकार पनि बन्न सक्दछ। अन्तर्राष्ट्रिय स्तरमा हुने चित्रकला प्रदर्शनीहरूमा ऊ प्रथम आएर धेरै डलर पनि उसले कमाउन सक्दछ। यसलाई व्यावसायिक रूपमा हामीले कसरी ल्याउने, चित्रकला पनि फुटबल जस्तै, सङ्गीत जस्तै, नृत्य जस्तै, जसरी अहिले किताबी ज्ञान बाहेक अरू कुराहरू जस्तै खेलबाट पनि खेलाडीले थुप्रै पैसा कमाइरहेका छन्, त्यस्तै गरेर नृत्यबाट पनि, गायनबाट पनि, वादनबाट पनि, त्यस्तै प्रकारले चित्रकलालाई पनि एउटा पेसाको रूपमा हामीले ल्याउन सक्यौँ भने यसबाट चाहिँ हाम्रो विद्यार्थीहरूले चाहिँ भविष्यमा कुनै अफिसमा गएर काम गर्नै पर्छ या कुनै विद्यालयको शिक्षक हुनै पर्छ या विद्यालय खोलेर प्रिन्सिपल हुनै पर्छ भन्ने कुरालाई बिर्सेर यस्तो प्रकारको चित्रहरू बनाएर यदि यसको बजारलाई हामीले खोज्न सक्यौँ भने यसबाट पनि थुप्रै पैसाहरू कमाउन सकिन्छ। एउटा चित्रको मूल्य कति हो भनेर यसलाई आकलन गर्न सकिँदैन।
एउटा चित्र ५,००० रुपियाँमा तयार हुन्छ भने त्यो ५० लाखमा या ५०,००० डलरमा पनि त्यो बिक्री हुन सक्छ। त्यसको मार्केट जसले बुझ्दछ उसले मात्रै यो जान्दछ। त्यसकारणले चित्रकलालाई भाइ बहिनीहरूले निकै महत्त्वको साथ दिनुहुन म हार्दिक अनुरोध गर्दछु र विद्यालयहरूले पनि किताबी पठन पाठनका साथसाथै अतिरिक्त क्रियाकलापहरू, विभिन्न प्रकारका अतिरिक्त क्रियाकलापहरू मध्येमा यो चित्रकलालाई पनि विशेष महत्त्व दिने हुनेछ भन्ने कुरा यहाँ उपस्थित प्रिन्सिपलज्यू, विद्यालयका संस्थापकज्यू, उपस्थित शिक्षक शिक्षिकाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दै अभिभावक सङ्घ नेपालको तर्फबाट म यो कार्यक्रम आयोजना गरी हामीलाई पनि दुई शब्द बोल्ने मौका दिनुभएकोमा प्याब्सन मोरङलाई हार्दिक हार्दिक धन्यवाद टक्राउँदै म यहाँबाट बिदा हुन्छु। हवस् त, नमस्कार।
रहनुहुने प्याब्सन मोरङका अध्यक्ष श्री प्रेमलाल सिंह सुवालज्यूलाई आफ्नो